सो हेलो नमस्ते सबैजनालाई, यो सबैजना सन्चै, म पनि सन्चै आरामै छु। सो आज चाहिँ अलिकति नचिन्नु भयो होला फेरि, म आज चाहिँ यसो मामा घरतिर आएको कि हाम्रो दाइ चाहिँ अगाडि टक्क आज चाहिँ धान यसो टक्क धान सान उठाउन आएको, पराल सराल उठाउन। फेरि म होला नि हाम्रो दाइ चाहिँ यहाँ टक्कमा नि दाइ।
जाउँ।
हामी चाहिँ धान परालो सार्न, तिम्रो चाहिँ हिँड्ने होइन, मसँग हिँड्ने होइन।
बाई बाई। म त जानुहुन्छ।
सो हाम्रो माइजू अगाडिबाट, यो चाहिँ हाम्रो मामा घर यहाँबाट टक्क, यो हाम्रो मामा घर यो हाम्रो दाइ पराल दाइ कस्तो लागिरहेको पराल सराल उठाउँदा। सो रमाइलो गर्दै हामी चाहिँ यहाँ फेरि कुरकुरेहरू बन्छ कि टक्कमा हाम्रो परालो सार्ने कार्यक्रम यहाँ सँगै सबैजना दाइ र म चाहिँ अघिबाट कसियन सिधै सिधै यतापट्टि सिधै अलि अगाडि जानु त, अगाडिबाट अगाडिबाट। सो परालो र हाम्रो आन्टीहरू पनि हामीसँगै हुनुहुन्छ। सो अलिकति मुखसुख हामी ढाकेर फेरि मान्छेले चिन्छन् कि हामीलाई यस्तो हिरो बन्यो भनेर होइन टक्कसँगले।
त्यो ऊ मिसिन होला।
हाम्रो दाइले फेरि आज 4-5 मुठा मुख दाइ कभर गर्न मुस्लिमले चाहिँ हो दामी बल्ल। त्यसपछि यस्तो दामी भएको छ कि हाम्रो टक्क यता खोलापारीतिरै हाम्रो मम्मी उहाँ त्यो खुट्टा उस हुँदा पनि होइन यस्तो हाम्रो मम्मीलाई फेरि यति मेहनतिलो हुनुहुन्छ कि अगाडि बोकिरहनु। हाम्रो मामा घर चाहिँ यता, अनि टक्क पुल पारी चाहिँ हाम्रो खेतहरू छ क्या आनन्दसँग। तर यहाँ बाटो नभएर यहाँ फेरि गाडी जाने बाटो नै यस्तो छ कि अलिक राम्रो हुनुपर्छ बाटो पनि। सो हाम्रो मम्मी खुट्टा इन्जर्ड हुँदा पनि यसरी मेहनत गर्दै टक्कसँगले रमाइलो लागिरहेको छ। जस माइत आउँदा यत्तिको चाहिँ हुनैपर्छ दाजुभाइमा। सो हाम्रो यस्ता ठेसर लाउँछन् उता अगाडि चाहिँ बबाल तरिकामा। हामी पनि सेहोस्, हामी पनि मेहनतै गर्ने मान्छे हो के अरे, हामी पनि त्यो गरेकै हो होइन। हाम्रो मामाले अगाडिबाट पुरा बोरा बोक्दै आएन, उहाँ चाहिँ हाम्रो मामा, उहाँ अगाडि मामा चाहिँ। सो रमाइलो हुन्छ जे होस् आनन्दसँगले। हाम्रो मामाले हाम्रो धान बोकिसक्यो जे होस्। यो चाहिँ हाम्रो मामा टक्क रमाइलो हुन्छ सर। हाम्रो खेत चाहिँ यो अनि यो अनि एउटा चाहिँ ऊ उहाँ हामीले पराल फेरि उहाँबाट बोकेको कि त्यसरी यसरी नै टक्कसँग ठेसर लाउँदैछन् उहाँ चाहिँ। यही गाडीमा बसेर हामी चामल छोड्न जाने। हाम्रो मामाले यति मिहिनेत गर्दै दाइले बोक्यो। मामा चामल बोकिदिने हो? चामल तपाईँले गर्नुहुन्छ कि एक एक बोरा हालिदिने?
यहाँ उहाँ बस्नु भयो। उता गएपछि ठुल्ठुलो बोरा अनि हाल।
अँ ए मामा टक्कमा यहाँ लाएर चामल पिसाउनलाई जान्न त कि खलासी बनेर जाने? हामी पनि खलासी त बन्न पर्दैन, खलासी त बन्न पर्दैन हामी। टक्कसँगले यहीँ बसेर हिँडिदिनुपर्छ क्या, यहीँ बसेर जाऊँ कि दाइ हुन्न? सो गर्नै पर्छ यत्तिकै आएपछि त मामा घर आएपछि अब अलिकति मासु खानालाई भए पनि अलिकति गर्नै पऱ्यो। सो यति चाहिँ भात जान्छ। यसले चाहिँ आज अलिकति धेरै नै भात खाएर हो क्या, यति मिहिनेत गर्नु परेको होइन दाइ। गाह्रो छ, गाह्रो छ, के गर्नु, काम गर्नु गाह्रो छ। सो धान हेर्नु नि कस्तो बबाल तरिका दामी भएको नि होइन, आनन्दसँगले बब्बाल पारामा रमाइलो गर्दै यस्तो ढाड पनि चिलाएको अघि यस्तो घुर गर्दा टक्क हाम्रो खेत चाहिँ यति हुनुपर्ने कि सम्पत्ति चाहिँ हाम्रो यस्तरी जोडिनु पर्ने के अरे, यस्तो बवाल रिस भयो नि होइन। टक्कले हाम्रो खेत चाहिँ यो पराल चाहिँ यहाँ यत्रो मुठो बनाएर धानसँग हाम्रो दाइ यहाँ यस्तो ढिलो पारामा टक्क पराल हाम्रो माइजूले डल्लो बनाउँदै हुनुहुन्छ। अनि टक्क हामीले फेरि अब बोक्नु पऱ्यो नत्र यसो मार खाइन्छ कि। धान हेर्नु न यति यहाँबाट ऊ उहाँसम्म हाम्रो खेत मामा घरकै, फेरि हाम्रो चाहिँ होइन। बिस्तारै बिस्तारै बोक्नु पऱ्यो होइन, अलिकति डढाइ डढाइ भयो भने एउटा मुठा 2 3 4 यहाँ कमसेकम 10 12वटा मुठा छ। हामी नै हो फेरि बोक्ने, अरू कोही पनि छैन। टक्कै हामीले दुःख गर्ने। हेर्नु टक्क मौसम पनि कस्तो बब्बाल भयो आमा।